सत्तारूढ एमालेको संसदीय दलको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दै नीति तथा कार्यक्रम र समसामयिक विषयमा छलफल हुने। आज विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै निर्भीकताका साथ सञ्चारकर्म गर्ने वातावरण अझै बन्न नसकेको सरोकारवालाको भनाई। अस्ट्रेलियाको संसदीय निर्वाचनका लागि मतदान जारी, 1 करोड 80 लाखले मतदान गर्ने अपेक्षा। र इङ्ग्लिस प्रिमियर फुटबलमा म्यानचेस्टर सिटीसँग वुल्भ्स पराजित, सिटी तेस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
नेकपा एमाले आज संसदीय दलको बैठक बोलाएको छ। संसदमा नीति तथा कार्यक्रम, प्री बजेट छलफल लगायतमा पार्टीले खेल्ने भूमिकाका विषयमा एमाले सांसदसँग छलफल गर्न लागेको हो। दलको बैठक दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, समसामयिक राजनीतिक विषयका बारेमा छलफल हुने दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। यस्तै संसदमा दलको तर्फबाट खेल्ने भूमिकाका बारेमा समेत छलफल हुने प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो।
आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्दै विश्वभर मनाइँदैछ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ। युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको थियो। त्यसैको सम्झनामा सन् 1993देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। यसैबीच दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले संचार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले समग्र समाजको लोकतान्त्रिकरणको अभियानको प्रेस स्वतन्त्रता महत्त्वपूर्ण पक्ष रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले यस्ता चुनौती सामना गर्दै जनतालाई सत्य, तथ्य र विश्वसनीय सूचना प्रवाह गर्न आजको दिनले नेपाली प्रेस जगतलाई थप ऊर्जा, हौसला र उत्प्रेरणा दियोस् भन्ने कामना व्यक्त गर्नुभएको छ। त्यस्तै समाजवादी प्रेस संगठनले पनि विज्ञप्ति जारी गर्दै प्रेस स्वतन्त्रताका लागि अझै पनि आन्दोलन जरुरी रहेको उल्लेख गरेको छ। संगठनका महासचिव रोहित दाहालद्वारा जारी विज्ञप्तिमा सञ्चारकर्मीले अझै पनि निर्भयका साथ सञ्चारकर्म गर्ने वातावरण नभएको उल्लेख छ। यसै सन्दर्भमा प्रेस स्वतन्त्रता दिवसलाई कसरी सम्झने भनेर प्राध्यापक कुन्दन राज अर्याललाई हामीले सोधेका छौँ।
पत्रकारिता पेसाको मूल्य र मान्यताहरू छन्, नैतिकताको पक्ष छ, त्यसलाई अझ बढी आत्मसात गर्दै एआईको प्रयोगमा ध्यान दिनुपर्छ भन्ने एउटा कुरा होला। सँगसँगै जसरी संसारभरि पत्रकारिता सँगसँगै सामाजिक सञ्जालहरूले ल्याएको चुनौती छ, खास गरी हरेक व्यक्ति सामाजिक सञ्जालका कारणले हरेक व्यक्ति हरेक पाठक चाहिँ सशक्त पनि भएका छन्। खास गरी अभिव्यक्तिका लागि कसैले पनि आम सञ्चारका माध्यमहरू परम्परागत माध्यम पर्खिन नपर्ने जुन स्थिति भएको छ, त्यसले कता कता हाम्रा दर्शक पाठक श्रोताहरूसँग हामी पुरानो माध्यमहरू जुन पत्रकारिता त्यसको पो प्रतिस्पर्धा भएको जस्तो छ। तर पत्रकारितालाई खास गरी सही सूचना, भरपर्दो सूचना र पत्रकारिताको व्यवसायको किन आवश्यक छ भन्ने कुरा पुष्टि गर्न पनि पत्रकारहरू सम्पादित सामग्रीहरू दिन्छन् समाजमा। उहाँ हामी सबैको जिम्मेवारी झन् बढेको छ जस्तो लाग्छ।
हाम्रोमा प्रेस स्वतन्त्रताको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
हाम्रो देशको प्रेस कानुन संविधानको रूपमा हामी प्रेस स्वतन्त्रताको राम्रो भनेर गर्व गर्न सक्छौँ र सैद्धान्तिक रूपमा हामीहरूले र आम रूपमा हामीहरूले लेखेका पनि छौँ, अभिव्यक्त गरेका पनि छौँ। तर सँगसँगै के छ भने बेला बेला निर्वाचित सरकारहरूबाटै प्रेस स्वतन्त्रतालाई कन्ट्रोल गर्ने खालको प्रयत्नहरू हुन खोज्छ र त्यो प्रयत्नहरूको विरुद्धमा पनि सचेत हुनुपर्छ पत्रकारहरू।
कस्तो अवस्थामा चाहिँ प्रेस स्वतन्त्रतालाई चाहिँ हामीले सुदृढ भएको मान्न सक्ने अवस्था आउन सक्छ त?
निर्भीकतापूर्वक कुनै कुरा लेख्ने अथवा भनौँ कुनै कुरा लेख्दा कुनै कुरो छलफल गर्दाखेरि त्यसको परिणाम चाहिँ नि घातक नआउने भन्ने हो। कहिलेकाहीँ निरङ्कुश शासन सत्ता भएका ठाउँहरूमा पनि हाम्रो नेपालै छ नि एकदमै उदाहरणको रूपमा। लेख्न त पत्रकारहरूले लेखे, तर के भयो भन्दाखेरि लेख्दाखेरि चाहिँ गोली ठोक्नेसम्मको पनि त भयो नि त। हिजो पत्रकारहरूले लेख्थे, लेख्दाखेरि जेल जानु पर्थ्यो। काठमाडौँको मान्छेलाई एकदम हिमाली भेगको जेलमा लगेर राखिन्थ्यो अथवा अरूतिर एकदमै दुःख दिने काम हुन्थ्यो। त्यो कामहरू आम रूपमा अहिले छैन, तर पनि फेरि नयाँ किसिमको निरुत्साहित गर्ने, बन्देज गराउन खोज्ने, छलफललाई रोक्न खोज्ने खालको प्रयत्नहरू फेरि यो आइरहन्छ। पत्रकारिता पेसा यस्तो हो, यो पेसामा रहनेहरूले सधैँभरि एउटा खालको सजगता चाहिँ अप्नाइरहनुपर्छ।
नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक बोलाएको छ। समाजवादीले आगामी 23 गते सचिवालयको बैठक बोलाएको हो। पार्टीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले 23 र 24 गते सचिवालयको बैठक बस्ने जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कमिटिले गरेका निर्णय कार्यान्वयन, विभागको पूर्णता तथा नेताहरूको जिम्मेवारी बाँडफाँड लगायतमा छलफल हुने बताइएको छ। यस्तै बैठकले पार्टीको आगामी रणनीति तय गर्ने ज्वालाले बताउनुभयो। यस्तै संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायतका विषयमा पनि बैठकमा छलफल हुनेछ। पार्टीले देशभर सञ्चालन गरेको राजनैतिक अभियानको समीक्षा गर्दै बैठकले नयाँ कार्यक्रम तय गर्ने जनाइएको छ।
सरकार र शिक्षक महासंघबीच शिक्षा ऐन जारी गर्ने विषयमा भएको सहमतिमा आफूहरूलाई व्यवस्था गरिएको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले भोलिदेखि विरोध कार्यक्रम गर्ने भएको छ। विरोधका कार्यक्रम अन्तर्गत भोलिदेखि परिषदमा आबद्ध कर्मचारीले कार्यालय परिसरमा कालोपट्टि बाँधेर असन्तुष्टि व्यक्त गर्ने जनाएका छन्। यस्तै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने लगायतका तालिका परिषदले तय गरेको छ। परिषदका अध्यक्ष गङ्गाराम तिवारीले आफूहरूको सहभागितामा शिक्षकको आन्दोलन सफल भए पनि सरकारसँग भएको वार्तामा शिक्षकबाट धोका पाएको बताउनुभयो।
सेवा सुविधा पहिला चाहिँ कमसेकम खाना नपाएकाले भोक लागेकालाई खाना दियो भने नै ऊ सन्तुष्टि हुन्छ, हैन? अनि अहिले तपाईँको 8,000 रुपियाँ दिएर कर्मचारीले 8,000 रुपियाँमा विद्यालयमा काम गर्नुपर्ने, अनि 13,500मा त्यत्रो करोडौँको हिसाब किताब राख्न पर्ने, जिम्मेवारी पुरै हुने लेखा हेर्ने साथीलाई, अनि सेवा सुविधा के त 8,000 रुपियाँ, 13,500 रुपियाँ, जबकि सबको भन्दा कर्मचारीको बढी कर्म त्यहाँ बढी समय बढी चाहिँ मिहिनेत बढी त्यहाँ गरेको देखिन्छ कि।
विद्यालय कर्मचारीको माग सम्बोधनका विषयमा आफूहरूले पर्याप्त पहल गरेको शिक्षक महासंघका प्रतिनिधिले दावी गरेका छन्। कतिपय मागहरू सम्बोधनकै क्रममा रहेकाले कर्मचारीले विरोध गर्नुको अर्थ नभएको महासंघका महासचिव तुलाबहादुर थापाले बताउनुभयो।
हामीले हदैसम्मको सहुलियत लिने कुराहरूका विषयमा चाहिँ प्रयासहरू नगरेको होइन। उहाँहरूको बिरामी बिदा सञ्चित गर्नुपर्ने कुराहरूका विषयमा चाहिँ हामीले करिब 1.5 घन्टा जति त्यसमा अड्डी लिएका छौँ। शिक्षा मन्त्रालयबाट चाहिँ नीतिगत हिसाबले, कानुनी हिसाबले चाहिँ उहाँहरूको दरबन्दीमा नभएका कारणले गर्दाखेरि चाहिँ यो सञ्चित गर्न मिल्दैन भन्ने विषयमा चाहिँ त्यो कुरा ब्याक भयो। हामीले 2 दिनसम्म चाहिँ त्यसका विषयमा चाहिँ पैरवी गरेका छौँ। अर्को कुरो भनेको चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ, श्रम ऐनमा व्यवस्था भए बमोजिम चाहिँ 17,300 रुपियाँ पहिला चाहिँ सङ्घबाट दिने, त्यसपछि पालिकाबाट दिने कुराको विषयमा चाहिँ सुनिश्चितता कायम गर्ने भनेर चाहिँ सहमति भएको। दरबन्दी अनुसारको पैसा चाहिँ पाउनुपर्छ भन्दा दरबन्दी नै भएन भने दरबन्दी अनुसारको पैसा त कसैले पनि दिँदैन नि त। त्यसैले उहाँहरूले चाहिँ त्यसप्रति असहमति गर्नुभएको छ। सम्भवतः साथीहरू चाहिँ त्यसलाई कुरा बुझ्नुहुनेछ र आफ्नो असहमतिलाई चाहिँ त्यही ढङ्गले चाहिँ व्यवस्थापन गर्नुहुनेछ भन्ने विषयमा चाहिँ हामीलाई लागेको छ।
ड्राइभरदेखि लिएर लाइब्रेरीदेखि लिएर दुनियाँ काम गर्ने हामीलाई सँगसँगै डोहोऱ्याइयो, तर अन्तिममा चाहिँ आफ्नो माग पुरा भएपछि लत्याइयो भन्ने कुराहरू आरोप यहाँलाई लगाउनु भएको छ।
होइन, त्यो आरोप लगाएको छ। उहाँहरूले कतिपय कुराहरूमा चाहिँ गाली गर्ने अनि हामीलाई हरेक खालका आरोपहरू लाउने, पैसा उठाएर खायो भनेर पनि मिडिया मार्फत चाहिँ बोलाइएका छन्। हामीले कसैको चिया खाएको छैन। त्यत्रो आन्दोलनभरिमा म महासचिवको हैसियतले चाहिँ धेरै दिनहरूमा त खाना नखाएको रेकर्डहरू पनि छन्, पानी मात्र खाएको रेकर्डहरू पनि छन्। हामी 3-4 जना। अनि उहाँहरूले जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो गर्ने, जे मन लाग्यो शारीरिक आक्रमण गर्नको लागि चाहिँ अब तयारी हुने, त्यो कुरा चाहिँ उहाँहरूले आफैले नै होसियारी पुर्याउनु पर्ने हो। त्यो कुरा सबैका लागि राम्रो होइन, उनका लागि होइन, सबैका लागि राम्रो होइन।
यहाँहरू चाहिँ उहाँहरूको आन्दोलनमा अथवा उहाँको माग सम्बोधनका लागि यहाँहरू पहल गर्नुहुन्छ अथवा उहाँहरूले भोलिदेखि जुन आन्दोलनको घोषणा गर्नुभएको छ आफ्नो तरिकाले अगाडि बढ्नुहोस् भन्नुहुन्छ?
होइन, आन्दोलनका विषयमा चाहिँ हामीले 20 गतेदेखि सडक आन्दोलनमा चाहिँ यो इतिहासकै शिक्षकहरूले गर्ने आन्दोलनमा सबैभन्दा ठुलो व्यवस्थित र सभ्य मर्यादित ढङ्गले चाहिँ आन्दोलनहरू चलायौँ। अब एउटा समुद्रमा चाहिँ डुङ्गामा नचढेर चाहिँ म आफै समुद्र पार गर्छु भन्ने खालको उहाँहरूको अभिगत भएर आउँछ भने त हामीले केही भन्नु छैन। तर अझै पनि गर्न सकिने कामका विषयमा त हामी नियमित छौँ। अहिले पनि हामी संसद सचिवालयमा आइसकेका छौँ। त्यो कुराका विषयमा पनि कुराहरू उठाउँछौँ। ऐनमा हुने कुराहरूका विषयमा चाहिँ कहाँनिर के कुरा छुट्यो अथवा हामीले योभन्दा अगाडि सम्झौता गरिएका कुराहरूमा चाहिँ परे परेनन् भन्ने विषयमा चाहिँ हामी रात दिन त्यसैमा लागेका छौँ। सकिने कामका विषयमा हामी अझै पनि उहाँहरूलाई चाहिँ सम्बोधन गर्न सकिने सरकारले मान्यो भने त्यो कुराका विषयमा त हामी अगाडि बढाउँछौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियामा संसदीय निर्वाचनका लागि मतदान भइरहेको छ। निर्वाचनमा अहिलेको सत्तारूढ दल लेबर र प्रतिपक्षी लिबरल कोअलिसनको मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचनमा 1 करोड 80 लाख मतदाताले भावी प्रधानमन्त्री निर्धारण गर्नेछन्। निर्वाचनमा वामपन्थी झुकाव राख्ने लेबर पार्टीका प्रधानमन्त्री एन्थोनी अल्बानिज र लिबरल नेशनल गठबन्धनका पिटर डटन प्रतिस्पर्धामा हुनुहुन्छ। अस्ट्रेलियाको तल्लो र माथिल्लो सदन संसद गरी जम्मा 226 सीटका लागि मतदान भइरहेको हो। तल्लो सदनमा जम्मा 151 जना निर्वाचित हुने प्रावधान छ भने सिनेटमा 76 जना चुनिनेछन्। बीबीसीका अनुसार दुवै ठूला दलले महँगीका समस्यालाई मुख्य चुनावी मुद्दा बनाएका छन्। यस वर्ष अस्ट्रेलियाको निर्वाचनमा स्वास्थ्य, बढिरहेको महँगी नियन्त्रण, आवास, अध्यागमन, चाइल्ड केयर, मानसिक स्वास्थ्य लगायतका विषय मुख्य एजेन्डाका रूपमा दलले अघि सारेका छन्। अस्ट्रेलियामा हरेक 3 वर्षमा संघीय निर्वाचन हुने गरेको छ। यस निर्वाचनमा सबै दलले जनता केन्द्रित विभिन्न कार्यक्रमलाई आफ्नो मुख्य एजेन्डाका रूपमा प्रस्तुत गरेका छन्। सत्तामा आएपछि एन्थोनी अल्बानिजले निकै लोकप्रियता हासिल गरे पनि पछिल्लो समय भने आवास, आदिवासी मामिला, यहुदी विरोधी र इस्लामोफोबिया जस्ता मुद्दामा दबावको सामना गर्नु परेको छ। पिटर डटनले यसअघि रक्षा र गृह मामिला जस्ता प्रमुख मन्त्रालय सम्हालिसक्नु भएको छ, तर सामाजिक मुद्दामा उहाँका टिप्पणी प्राय विवादास्पद हुने गरेको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वुल्भ्सलाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा सिटीले पाहुना टोली वुल्भ्सलाई 1-0 गोलले हराएको हो। घरेलु टोलीको जितमा केभिन डी ब्रुयनले खेलको 35औं मिनटमा गरेको एकमात्र गोल निर्णायक बन्यो। मिडफिल्डर डी ब्रुयनले सिजनको अन्त्यसँगै क्लब छाड्ने घोषणा गरिसकेका छन्। उनले जेरेमी डोकुको पासलाई गोलमा परिणत गर्दै सिटीलाई जित दिलाए। यो जितसँगै सिटी लिगको तेस्रो स्थानमा उक्लिएको छ। सिटीको 35 खेलबाट 64 अङ्क भएको छ। यो जितपछि सिटीले अर्को सिजन युरोपेली च्याम्पियन्स लिग खेल्न 5 टिममध्ये एक हुने लगभग निश्चित जस्तै भइसकेको छ। उत्कृष्ट लयमा रहेको पाहुना टोलीले सिटीलाई दबाब राखे पनि गोल भने गर्न सकेन। वुल्भ्स समान 35 खेलबाट 41 अङ्कका साथ तालिकाको 13औं स्थानमा छ। यसैबीच लिगको अर्को खेलमा ब्रेन्टफर्डले नटिङहम फरेस्टलाई 2-0 गोलले हराएको थियो।
हेटौडामा जारी राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगितामा संकटा क्लब र बाराको नव जनजागृति क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। हेटौडा उपमहानगरपालिका 6 स्थित गौरीटा रंगशालामा दिउँसो संकटा र नव जनजागृति आम्ने सामने हुनेछन्। दुवै टोली पहिलो जितको लक्ष्यमा हुनेछन्। यसअघि हिजो भएको उद्घाटन खेलमा मकवानपुरलाई टाइब्रेकरमा हराउँदै चितवनले विजयी सुरुवात गरेको छ। आयोजक मकवानपुरलाई टाइब्रेकरमा 5-4 गोलले हराउँदै चितवनले सेमिफाइनल यात्रा तय गरेको हो। छैटौं संस्करणसम्म पुरुष गोल्ड कप प्रतियोगिताको आयोजना गरेको फुटबल संघ मकवानपुरले यस वर्ष महिला गोल्ड कप गरेको हो। प्रतियोगितामा दुई विभागीय सहित 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र पाउनेछन् भने सर्वोत्कृष्ट खेलाडीले स्कुटर प्राप्त गर्नेछन्। विधागत उत्कृष्टलाई समेत नगद सहित ट्रफीको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
हवस्, तिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।